हेलो एभ्रिवान, आज चाहिँ हामी माछा मार्ने कार्यक्रम। माछा त के पाउँथ्यो, गडेरा भन्ने तपाईँहरूको ठाउँतिर पाउँछ पाउँदैन, त्यो मार्नको लागि हाम्रो जम्बु टिम हिँड्दैछ झोलसोल बोकेर, फुर्सदको समय मिलाएर धेरै समयपछि। तर मौसम भने यस्तो छ हेर्नुहोस् है, अघि घाम लागेर एकदम हामीले प्लान बनायो, तर अहिले लास्टमा आएर मौसमले पुरै यो खालको पुरै, तर उता त घाम लागिरहेछ फेरि।
काम त्यहाँ रिङ डोलो बनायो भने काम
यो रिङ नै निकाल्नु खोजेको मैले।
झुलै बोकेर केटाहरूले नयाँ झुल बोकेर के को लागि रे यो झुल चाहिँ?
यो गडेरा मार्नको लागि दाजु।
ल ठिक छ, ल मार्नुपर्छ है त। गडेर चाहिँ पाउँछ पाउँदैन,
यो रिङ त मासु बोल्नुहुन्छ है।
राख राख तै
यहाँ यसो है।
अहिले लानुपर्छ। भिडियोलाई अन्तिमसम्म हेर्दै जानु होला। अब आज हामीले गडेर मारिन्छ कि मारिँदैन हेरौँ, let's see.
पानी नखेल त्यो त पानी खेल्नु त्यसलाई त बर्फले घाउ निस्केछ हो। ए खुट्टा त पुरा काब्लो भएछ
यो यता माथिबाट हालौँ गुरु, यसमा पनि छ नि।
है। यहाँ यस्तो पानीमा के हाल्ने?
यस्तो तपाईँहरूको ठाउँतिर पाउँछ पाउँदैन यो, यसलाई के भन्छ तपाईँहरूले?
मैले हेरेको हिजो पनि हेरेँ।
यस्तो टेस्टी हुन्छ, कुरै छोडिदिउँ।
काब्लुङ।
ल हाम्रो चाहिँ राति जति पनि हामीले मन साएर फ्याँक्छौँ नि खोलामा ल्याएर, ल हेर्ने यहाँ कस्तो छ अवस्था। ल
ओ नाङ्लो तलतिर कम त छैन।
काठमाडौँतिर भएको भए यहाँ बालेनले कति फाइन हानिसक्थ्यो हामीलाई।
यहाँको बालेन हामी हो त अनि।
यहाँ हेर ल नाङ्लो कति छ, खोलाभरि छ नाङ्लो।
यहाँको बालेन म है गाइज।
ए
माछा मार्न आएको,
ओ गुरुजी उभै जाउँ न, उभै
यस्तो छ अवस्था।
माछा मार्न आएको है हामी।
काठमाडौँतिर चाहिँ एउटै नाङ्लोले मान्छे कतिजना बिरामीलाई मन सुहाउँछ, तर हाम्रो त्यस्तो हुँदैन, ल्याएर फ्याले सक्यो।
मार्ने होइन क्या,
खोलाभरि छ यो पानीभित्रभित्र पुरै नाङ्लै नाङ्लो छ,
उयो त मासतिर छ टन्नै नाङ्लो।
नाङ्लै नाङ्लो।
हाल्ने हो।
ल हेर बाई पङ्खे घोडामा उडेका छ कोही।
अँ घोडै
ट्याक्क घोडामा चढेर यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। माल
बाई पङ्खीमा माल।
पैसा पनि रहेछ नयाँ,
पैसा त कति चाहिने यहाँ, चक्लेट कति चाहिने।
चाहियो कति चाहिने।
ल अब हामी एकछिनमा अब कहाँदेखि अब मार्ने प्लान गरे। ओहो यार, साग टिपेर लानु पर्यो है, यस्तो राम्रो साग रहेछ।
जुकाले भ्याइ
यो साग तपाईँहरूतिर पाउँछ पाउँदैन यो सिमसाग, खोले साग नै भन्दो रहेछ कोही कोहीले।
कि अर्को माछा ओ यहीँ आइ थाक्छ मान्छे यसरी माछा माछा
छेउमा आउने हो नि हतियार हालेपछि माल। ऊ त्यो सेतो ढुङ्गा
वाउ खतरा बनाएछ यार त पौडी खेल्न त।
यहाँ त के थाहा त, म नत्र दिनकै आएर पौडी हानिदिन्थ्यो। कसम होला यार,
तातो पानीले टाउको नुहाउने मान्छेले दिनकै आएर हान्ने रे।
खोइ छ त माल यहाँ
रहेछ
ढुङ्गामा छिपेको हुन्छ क्या यो अहिले।
ओह लु हेर, उहाँ माल कुद्यो, ल हेर माल कुद्दैछ यहाँ। यहाँ होइन माल हाल्ने, माथि जाने, माथि ठुलो यत्रो यत्रो असल भेट्ने ठाउँ छ।
उयो हेर्नु है,
ऊ त्यो छैन।
छनु चाहिँ रहेछ तर पातलो
ऊ आमामामा ल हेर, खोलै छापेर भएको थियो एउटा ढुङ्गा पल्टाउँदा।
काब्लुङ।
ल है सान भागले भने जस्तो महाभुङ त्यो बोरा पनि रहेछ है, माछा नआँटेको
मासु झन्डै।
पऱ्यो हो क्या।
क्लित्रा हो, क्लित्रा, क्लित्रा मारेको क्लित्रा भाँडे जम्मु स्याल हो,
तपाईँहरू कुन कुन देशबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियो कमेन्ट गर्नुहोला। हामी चाहिँ यसो कति सधैँ ढ्याङ्ग्रो बजाउनु भनेर आज एकदम मोड फ्रेसको लागि पुरै हाम्रो यस्तो छ ठाउँ मौसम।
कालो छ
यो बोझो हेर्नुहोस्, बोझो तपाईँहरू गाउँतिर पाउँछ पाउँदैन, औषधि औषधि छ हाम्रो ठाउँमा।
यहाँ घरमा रहेछ।
यो बोझो चाहिँ पहाडमा धेरै पाउँदो रहेछ है।
बोझो त
घङहरू देखाइदिनु न यहाँ कस्तो फरेको छ।
ढुङ्गाहरू
घरहरू थाहा भएन, बोझो धेरै चिजको दबाई हो नि त।
यो घङहरू पनि एकदम अर्ग्यानिक हो त। त्यहाँ बादल हेर्नु त त्यहाँ आकाशमा।
बिजोग छ।
राम्रो बादल,
वाउ, हाम्रो पारे स्कुल।
राम्रो बादल।
साग चाहिँ डेन्जरै भएछ है। अब यही साग टिप्ने कार्यक्रम
यो ढुङ्गामा त मुठा छिर्यो त माल त, मुठै छिर्यो त।
ओहो है, यता त टन्नै छ त,
यस्तै खोलामा हामीले अब गडेर मार्ने।
जुत्ताले धोबिहाल्यो होला। अब छुट्टी मकै छुट्टी।
यहाँ त लोथ छ, लोथ माल त। आमामा है कट्याइ कुनातिर गुटुक।
यहाँ त माछा नै हुनसक्छ है, किनभने पोहोर हामीले त्यो माथि पोखरीबाट मैले थुप्रो हालिदिएको छु यो खोलामा।
राख्नु
बच्चाहरू
ओ यहाँ पोखरीबाट कम मारेन पोहोर पोखरीमा पछि लास्टमा त हेर्रो
र चिसो पानीमा फेरि माल चाहिँ राख्दैन। यताबाट जाने होइन, बाटो छ नि त त्यताबाट।
स्कुल।
म त कालो मान्छे
असल छ है, असल। आमामामामा है माल मालै माल रहेछ यार।
ल हेर्नु माछा मार्ने टोली।
कसलाई थाहा छ झुल कहाँ छ?
यहाँ हेर्नु कत्रो ठुलो।
एउटा हरियो पुरानो झुल थियो क्या पहिले माथि गएको।
पुरानो होइन, नयाँ छ।
हेलो गाइज, हाम्रो यहाँ चाहिँ
ए
ओ पछाडि यहाँ
खोइ ल माछा गडेर
घन्टा दुख्दैन ढोका
ए
रविन दाइ माछा आयो।
ओ आयो आयो गयो गयो खोलामा गयो। ओ भट्टा भडु गयो गयो चिच गयो।
कहाँ राख्नु भएको छ तपाईँहरूले?
हाम्रो डबा खाने भित्रै छ।
कहाँ? यो बाटी सुत्ने ठाउँमा
होइन, हाम्रो पकाउन
पसलमा नबिनाले देख्छ।
नबिनाहरू सुत्ने खाटै दिइरहेको छ।
म यता झुल पो छ
आमामा यहाँ उत्तानो परिबस्यो कि इति खाउला साँडे च्यारुमाथि त्यहाँ फ्युङ फ्युङ तार फेत्तातिर ऊ त्यो
ओजा जुरुक रे टाप त्याला जुरुक रे अझ
ए यो साला खुसा ऊ यार राजा आइछ एले ऊ हो त्यो ऊ
किङ च्या तार लाम किङ कुना कुना ओ किङ कुना च्या युङमा छौ न राङजी के
हो त्यो तार
तोर्दै निकाल, तोर्दै मुताल बेला
तुङ जोर साथ अरे
कतिको भेटिरहेछ भाइ माछा?
ए
एकदम दाजु।
यो चाहिँ पहाडको माछा है।
माछै माछा
यो के भन्नु, यो माछा गडेरा
यस्तो हुन्छ
खोइ धन्य दाजु पिटी गडेर
भन्छ के भन्छ?
यो त सर्प जस्तो हुन्छ भाइ। ए चिज
ए
के गरे यस्तो टाउको
ठोक्यो हो क्या? यसरी बसेको म यहाँ उठाउँछु।
गादै कुइना म यार
ल लाई बोक, म त अघि समाउँदा समाउँदा हैरान भइसक्यो।
बोक्ने तपाईँले बोक्ने हो।
ल
पानीलाई बगाएर आउँदो रहेछ फेरि।
सुन्दर बन्छ।
नाङ्लो खोलाभरि।
लु आन्टी माछा
नानीलाई अटी रमाल चाहिँ चारवटा।
हाम्रो गुरुआमाले माछा हेर्नु है गाइस, कति मार्यो आज, कति समात्यो।
नि यस्तो।
ल
धनी
यहाँ आन्टी माछाले समाउनु है, हेर्नु न।
सबै आएछ होइन, घरमा त कोही छैन क्या।
चिप्लेर लड्लै
के गाई पनि लिएर आएछ, कहाँबाट?
भाग्यो भनेकै हो नि।
खै कत्रो समायो गुरुआमाले।
यहाँ भागेको भागेको गर्छ।
अनि उतार्नु परेको माछा भाग्छ र।
ओ भाग्छ।
एउटा ठुलो थियो
यो चाहिँ हाम्रो गाउँको खोला। हेर्दा चाहिँ अलिक फोहोर जस्तो देखिन्छ, तर त्यस्तो होइन। यो चाहिँ सबै लेउ बसेर हो। यो चाहिँ हाम्रो योभन्दा माथि त्यस्तो गाउँबाट आउने गाउँको होइन, ऊ यस्तो सबै जङ्गलबाट आएको पानीहरू हो। तर यो बाढी नआएर पानी नपरेर अलि यस्तो भयो। एकचोटि बाढी आयो भने फेरि यो सर्लक्कै फेरि यस्तो क्लिन हुन्छ। ऊ फेरि अर्को लड्दै आयो, ऊ यता अगाडि, ऊ यहीँ ऊ लडिरहेछ, ऊ
लडेर त्यो भागिहाल्छ।
ऊ हो त्यहाँ खुट्टा अगाडि कतिको समाउँदैछ। बिस्तारै माथि निकाल्नु न, झ्याप्पै त्यहीँ होइन कि हो, माथि माथि ल्याउने। ओ ठिक्क।
ए खै साध्यै ठुलो थिएन।
यो त खोइ त कान्छीले कति मारे।
एउटा दुईटा त्यो त निकेटाहरू
यस्तो ठुलोमा त सक्दैन के, ठुलो दमामा त ऊ मासतिर जानुपर्छ। गुरुहरू गइसक्यो माथि, ल जाउँ।
माथि त झन् कम्ता छैन।
जाउँ न माथि जाउँ।
के
ओ
बल्ल बल्ल भेट्यो।
एउटा भेट्यो, बल्ल बल्ल बल्ल
खै यहाँ देखाउनु त
भागिहाल्छ। यी
खै।
ल
ल जाऊँ। कति होला र, 1 किलो जति चाहिँ रहेछ। ओ आगो फुकेको छ वहाँनिर,
उतामा त उता नै भयो। आमामा यहाँ कति ठुलो भनेको
पानी पर्न लागिसक्यो। गुडुङडुङ। यो पनि एउटा रहर हो, कतिलाई यस्तो कुराहरू के जस्तो लाग्छ, तर यो पनि एउटा रहर। कान्छी यता हेर ल, कति मारे
9-10 वटा भर्खर।
तिर। अनि यहाँ चाहिँ अलिकति ठुलो त्यो पोखरी भएको हुनाले अलिकति माछा मार्नलाई अप्ठ्यारो भयो, त्यही भएर हामी मासतिर जाँदैछौँ। हाम्रो गुरुबाहरू मासतिरै हुनुहुन्छ। यहाँ मरेछ टन्नै। हाम्रो केन्द्रको हिरो, यहाँ आउने बिरामीहरू सबले चिन्छ उसलाई,
जिस्काउने पनि हो भने।
जिस्काउने पनि हो माताहरूलाई। माताहरूले फेरि माया नै गर्छ। हाम्रो छुटिरहनलाई
यता अगाडि दुईटा माता हिँड्दैछ, माता कि माता, माताको माटो।
नौवटा भएछ हाम्रो।
जम्मा 9वटा
जम्मा नहुन यति नौवटा मारेछ झन् हामीले।
हाम्रो त्यहाँ हेर्नु
एउटा दामा मात्र नौवटा मार्यो।
एउटा दमन
यताबाट हौ बाटो
कति धेरै त 9वटा।
जम्मा। मैले त्यहाँ आएर 8वटा समाएको।
कहिले छाक पुग्छ त यो तरिका?
यो माताको जहिले छाक्छु अब।
यस्तो छ कि हाम्रो गाउँ पुरै कुहिरो हिमाल
बिर्सिसक्यो उनीहरू पनि। रुमाल कसले ल्यायो?
हिमाल तिमालको चाहिँ
ओ यो भित्र जाऊँ न बर मार्नु यहाँ। यो ठुलो
छोडेछ, भागेछ,
माछा त सधैँ भइसक्यो। यहाँ एउटा समय हामीले
सबै छोडेछ,
पल्टिने छोडेछ
भागिसक्यो।
हाम्रो त्यहाँ हाल्नु। यहाँ होइन हौ, हाम्रो यता हो।
कमला उहाँ मुनि हो,
है।
हेर्नु न हाम्रो चोरेको माछा।
के हो?
ओ जुगा यहाँ हेर्नु न, ओ
उहाँ मुनि मुनि छ।
यी समाउनै सक्दैन त क्या।
अरे स्याहार्छु
न बाल्टी लिएर जानु
यार जुगा केले टोक्यो भनेको त
पानी आउन
झुल यहाँ थाप्यो भने यहाँ साध्यै छैन।
झुलले आउनु रे ल।
आउनु बाजे।
झुल थाप्ने म खेलाउँछु अब।
उहाँबाट कत्रो, म यताबाट कुदाउँछु, थाप्दा पछि त
ल यहाँ बस्छ है, म थाप्छु नि त।
मलाई आउँदैन नि झुल थाप्नु।
ल म कुदाइदिन्छु। ऊ माथि बस्दै हुनुपर्छ।
त्यहाँ साध्यै छैन त्यहाँ।
प्लास्टिक भाइ।
प्लास्टिक कसलाई चाहिएको?
ए त्यो बुझेको छ।
त्यस्तो च्यातेको प्लास्टिक बोकेर के हिँड्ने त?
साग टिप्नलाई हो कि
त्यो साग चाहिँ कहाँ हाल्नु त त्यो च्यातेको प्लास्टिकमा?
कहाँले डुब्छ क्या नजा, छैन
हेर्न खुसी तानो भयो।
डुब्छ क्या डुब्छ।
फोहोर होला
उता नगरिहालेछु।
ल झुल पक्रिलु,
ल खुसी उहाँ हप्काइदिउँ न
तपाईँ जान्नुहोस् त,
पुरा।
राम राम राम,
त्यसले कमेडी हानेर फेरि
उत्या कि उत्या दिइरहेछ।
म यता समाउँछु।
आयो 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 माछा आयो।
यो उसले चाहिँ कमेडी पार्ने रहेछ कि यो उसले ल्याउले चाहिँ।
ल झोल थापौँ।
पखै पक नछिर एकछिन।
जुगाले नमस्ते गरिसक्यो।
यो छिटो
ल लिएर आइज
ल है माछा जाति सबै जा।
हामीलाई देख्छ होला उतादेखि यता आउँदा
कुना कुना नि उता कुना कुना गाडाङ गुडुङ माछा खेदाउँदैछ
न न न न पानी सर्पो सर्प आएर छिर्लै साथीहरू गोल्ली।
बिस्तार लिएर आइज, बिस्तार
मलाई त साध्यै डर लाग्दैन, मैले चाहिँ पा भन्।
बिस्तारले। त्यो कुनामा धो, त्यो कुनामा।
यो भाइ चाहिँ के भएको क्या? ए भाइ
तर पाएर
कसले के गर्छ,
यतातिर नि।
बिस्तार लिएर आइज, बिस्तार। आउँछ मामा
ए भाइ
नआइज यहाँ डुब्छ त।
यता यता यो ल्याउतिर।
छिटो।
कति आयो?
आमामामा
आमामा कति धेरै त,
एउटा पो छिरेछ है,
आमामा दुई तिनटै आएछ नि।
यसले ढुङ्गाले डिस्टर्ब।
ओ ओ अबै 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 अबै
ल दुई तिनवटा बोक्दै छिरेछ,
ए ए ए अ छ
ए गतिलो गतिलो छिरेछ।
यसले नसमार्ने रहेछ, उस्किन्छ नि।
ए न न न
माछा आएन नि त, नगयो होला नि त।
हामीलाई चाहियो हो।
भनेको जसरी माछै आएन, त्यसले के गर्यो हल्लायो।
खोइ त
त्यति
त्यत्रो होला,
ऊ त्यहाँ माथि माथि
नै हो पाँचवटा।
उहाँ उचानो बढ्दैछ माछा आउँदैन।
भाइ माछा समातेन
होइन, म चाहिँ हिँड्नु माछा बोकेर।
जाने हो अब।
अर्जुन गुरु कहाँ हो?
अर्जुन गुरु घरमा घुमेको
भयो है, जाम पानी पर्नलाई।
अब अहिले पानीले बोज्छ। प्लिज भाइ
पानी पऱ्यो, आ धेरै थियो, अब कसरी
ल बाई बाई एभ्री वान, आजको हाम्रो माछाको मार्ने कार्यक्रम सकियो।
आउनु बाबा आउनु।
अब लाग्यो हामी घरतिर। ऊ त्यहाँ हाम्रो बाख्रा चराउने दिदी,
काम गरेन माछाले।
बाख्रा चराउनु।
किशोरले माछा के लान्छ
माछा नजाँदो रहेछ धपाउँदाखेरि।
पुग्यो भाइ।
म चाहिँ आफ्नो बाटो
काम गरेन।
कति होला यहाँ? 1.5 किलो
भाइ हिँड्ने
1 केजी कहाँ डेढ हुन्छ।
1.5 केजी छ नि हौ।
माथिबाट जाउँ है।
मेसी रोनाल्डो
ल जाउँ, ल बाई बाई एभ्री वान।
बाई।